समानुपातिकतर्फ 1 करोड 2 लाख मतगणना, रासोपा 50 लाखको नजिक, काङ्ग्रेस दोस्रो र एमाले तेस्रो स्थानमा। एमालेमा ओलीको विकल्प खोजी, नीति र नेतृत्व पुनर्गठनको बहस सुरु। घर जग्गा कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत गर्नुपर्ने व्यवस्था तत्काललाई स्थगित। जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने नवनिर्वाचित सांसद भूषालको वचन। बाँकेमा 13,000 र दाङमा 10,500 बढी मत बदर। कपिलवस्तुबाट खैरो हिरोइन सहित 2 जना युवा पक्राउ। र काठमाडौँमा जारी राष्ट्रिय लिगमा पुलिसलाई हराउँदै आर्मी दोस्रो स्थानमा उक्लियो। मध्यपूर्व युद्धको प्रभाव सन् 2008 को आर्थिक सङ्कट नदोहोरिने अर्थशास्त्रीको दावी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत अर्घाखाँचीमा समानुपातिक तर्फको मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 3वटा नगरपालिका र 3वटा गाउँपालिका रहेको यो जिल्लामा रासोपा पहिलो दल बनेको छ। अर्घाखाँचीबाट प्रत्यक्षमा जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ पनि सबैभन्दा बढी मत अर्थात् 39,085 मत प्राप्त गरेको छ। सार्वजनिक नतिजा अनुसार समानुपातिकतर्फ 20,451 मतसहित एमाले दोस्रो, 17,681 मतसहित काङ्ग्रेस तेस्रो, 3,977 मतसहित नेकपा चौथो र 2,338 मतसहित राष्ट्रिय जनमोर्चा पाँचौं स्थानमा रहेका छन्। यस्तै राप्रपाले 725, श्रम संस्कृति पार्टीले 572, नेकपा माओवादीले 246 मत प्राप्त गरेका छन्। अर्घाखाँचीमा कुल 1,71,652 जना मतदाता रहेकोमा समानुपातिकतर्फ 88,733 मत खसेको थियो, जसमा 2,578 मत बदर भएको पाइएको छ। अर्घाखाँचीबाट नवनिर्वाचित सांसद हरिप्रसाद भूषालले जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निर्वाचनमा प्राप्त नतिजाले सिङ्गो जिल्लाको जित भएकोले सोही अनुसार आफूले काम गर्ने उहाँको तर्क छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि जिल्लावासीलाई धन्यवाद दिने अभियानमा निस्किनुभएका भूषालले हिजो भूमिका स्थान नगरवासीसँग भेटघाट गर्दै यस्तो वचन दिनुभएको हो। जनताको आवाज संसदसम्म पुर्याउने र जिल्ला तथा देशको हितमा काम गर्ने उहाँको अठोट छ। भूषालले आफूलाई मत दिने सम्पूर्ण मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद व्यक्त गर्दै जनताको विश्वासलाई कहिल्यै कमजोर हुन नदिने वचन दिनुभएको छ। बिहिबार सम्पन्न निर्वाचनमा अर्घाखाँचीबाट एमालेका उम्मेद्वार पीताम्बर भूषाललाई 12,000 बढी मत अन्तरले पराजित गर्दै रासोपाबाट भूषाल विजयी हुनुभएको हो। यसैबीच यो निर्वाचनमा तेस्रो स्थानमा रहनुभएका काङ्ग्रेस अर्घाखाँचीका उम्मेद्वार विष्णुप्रसाद खनाल मुस्कानले पनि आउँदो बुधबारदेखि धन्यवाद अभियान सञ्चालन गर्नुहुने भएको छ। काङ्ग्रेसको आयोजनामा जिल्लाभर मतदाता धन्यवाद अभियान चलाउने योजना बनेको नेता मुस्कानले जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश जारी गर्दै उहाँले आउने बुधबार सिद्धगङ्गाबाट सञ्चालन हुने धन्यवाद अभियान जिल्लाका सबै पालिकामा पुगेर समापन गर्ने तयारी भएको बताउनु भएको छ। सिद्धगङ्गा नगरपालिकापछि पाणिनी गाउँपालिका पस्ने कार्यक्रम बनेको जानकारी दिँदै नेता मुस्कानले आम जिल्लावासीलाई उक्त अभियानमा सहभागी भइदिन अपिल समेत गर्नुभएको छ। यता काङ्ग्रेसको शुभेच्छुक संस्था समन्वय विभाग सचिव निर्मला छेत्रीले हालै सार्वजनिक भएको चुनावी मत परिणामप्रति प्रतिक्रिया दिँदै राजनीतिक दल र कार्यकर्ताहरूलाई हार जितलाई समान रूपमा स्वीकार गर्न आग्रह गर्नुभएको छ। लोकतन्त्रमा चुनाव स्वाभाविक प्रतिस्पर्धाको प्रक्रिया भएको उल्लेख गर्नुहुँदै उहाँले हारलाई निराशा नभई सिकाइको अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। नेत्री छेत्रीका अनुसार प्रतिस्पर्धामा हार जित हुनु सामान्य प्रक्रिया हो र राजनीतिमा पनि कहिले कहिले सफलता त कहिले असफलताबाट पाठ सिक्नुपर्ने अवस्था आउँछ। लुम्बिनी प्रदेश सभाको पूर्व सदस्य समेत रहनुभएकी नेत्री छेत्रीले विशेष गरी काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई निराश र हताश नहुन आग्रह गर्दै आत्मसमीक्षाबाट नयाँ ऊर्जा सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। स्थानीय खबरको प्रसङ्गमा केही जिल्ला बाहिरका खबर प्रसङ्गहरू। लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका प्रतिनिधि सभाका 26 निर्वाचन क्षेत्रमध्ये 21वटा क्षेत्रमा रासोपाका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन आयोगका अनुसार काङ्ग्रेस र नेकपाले 2-2 तथा एमाले 1 क्षेत्रमा विजय हासिल गरेका छन्। रूपन्देही जिल्लाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। पश्चिम नवलपरासी 1मा पनि रासोपाकै विक्रम खनाल, पश्चिम नवलपरासी 2मा नरेन्द्र कुमार गुप्ता निर्वाचित हुनुभएको आयोगले जनाएको छ। कपिलवस्तु 1मा रासोपाकै मोहनलाल आचार्य र कपिलवस्तु 2मा विक्रम सिंह थापा विजयी हुनुभएको छ भने कपिलवस्तु 3मा काङ्ग्रेसका अभिषेक प्रताप शाहले विजयी हात पार्नु भएको छ। दाङका 3वटै निर्वाचन क्षेत्रमा रासोपाले क्लिन स्वीप गरेको छ। यता गुल्मीमा पनि रासोपाकै क्लिन स्वीप छ। बर्दिया 1मा रासोपाबाटै ठाकुर सिंह थारू र बर्दिया 2मा श्रीधर पोखरेल निर्वाचित हुनुभएको छ। बाँके 1मा पनि रासोपाकै सुरेश कुमार चौधरी, बाँके 3मा खगेन्द्र सुनार विजयी हुँदा बाँके 2मा भने एमालेका मोहम्मद इस्तियाक राईले विजयी हात पार्नु भएको छ। रुकुम पूर्वमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रोल्पामा नेकपाकै वर्षमान पुन निर्वाचित हुनुभएको छ। प्युठानमा रासोपाकै उम्मेद्वार सुशान्त वैदिक विजयी हुँदा अर्घाखाँचीमा पनि रासोपाकै हरिप्रसाद भूषाल निर्वाचित हुनुभएको छ। पाल्पामा काङ्ग्रेसका सन्दीप राणा, पाल्पा 2मा रासोपाका माधव बहादुर थापा निर्वाचित हुनुभएको छ। यसरी लुम्बिनीका 26 निर्वाचन क्षेत्रमध्ये 21 स्थानमा रासोपाकै तर्फबाट निर्वाचनमा लडेका उम्मेद्वारहरू विजयी भएका छन्। अब बदर मतको खबर प्रसङ्ग छ। बाँकेमा कुल 13,442 मत बदर भएको खबर प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का क्रममा बाँकेको निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा यो संख्यामा बदर मत भएका हुन्। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर शाहीले मतदाता शिक्षा सञ्चालन भए पनि मतपत्रमा दुईवटा सङ्केत गरेको र ल्याप्चे समेत हानेको पाइएको जानकारी दिनुभएको छ। यता दाङमा पनि 10,500 बढी मत बदर भएको प्राप्त खबरमा उल्लेख छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनाको क्रममा दाङका तीनवटै निर्वाचन क्षेत्रमा खसेको जम्मा 2,51,368 मतमध्ये 10,698 मत बदर भएको हो। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार बदर प्रतिशत 4.25 रहेको छ खबरमा भनिएको छ। दाङमा सबैभन्दा बढी क्षेत्र नम्बर 1 मा बदर भएको देखिन्छ। त्यहाँबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। कपिलवस्तुको कृष्णनगर क्षेत्रबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित दुईजना युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहका अनुसार कृष्णनगर नगरपालिका 3 झण्डीनगरबाट 930 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थसहित भारतको उत्तर प्रदेशको सिद्धार्थनगर जिल्ला बरहनी घर भएका 23 वर्षीय मोहसिन हासमीलाई प्रहरीले पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका उनलाई शङ्का लागेपछि जाँच गर्ने क्रममा उक्त पदार्थ फेला पारी नियन्त्रणमा लिएको प्रहरीले जानकारी गराएको छ। यस्तै अनुसन्धानको क्रममा प्रहरीले कृष्णनगर नगरपालिका 2 स्थित यात्रु गेटबाट भारतको सिद्धार्थनगर बडनी निवासी 23 वर्षीय दिपेन्द्र कश्यपलाई पनि पक्राउ गरेको छ। 100 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थसहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी गराएको छ। यता बर्दिया राष्ट्रिय निकुञ्जले 2 दिनको लागि खर खडाइको काम सुरु गरेको छ। निकुञ्जमा खर, बाबियो, नर्कट लगायतको चिजवस्तु काट्न स्थानीय बासिन्दाहरू निकुञ्जभित्र पसेका छन्। हरेक वर्ष खर खडाइको लागि 2 दिन निकुञ्ज खुल्ला गर्ने प्रचलन रहँदै आएको छ। जसअनुसार निकुञ्जमा खर खडाइको लागि अहिले 21,600 जना स्थानीय बासिन्दाहरू प्रवेश टिकट लिएर जङ्गल पसेको बताइएको छ। गुल्मीमा खोलामा डुबेर एकजनाको ज्यान गएको छ। गुल्मीको मुसिकोट नगरपालिका 1 अरेवा बस्ने 21 वर्षीय दिपजन दर्लामीको बडीगाड खोलामा डुबेर मृत्यु भएको गुल्मी प्रहरी कार्यालयले जानकारी गराएको छ। गुल्मी प्रहरीका प्रहरी नायब परीक्षक गङ्गाबहादुर सारूका अनुसार फागुन 24 गते घरबाट 56 वर्षीय डम्बर दर्लामी र दिपजन माछा मार्न जाल बोकेर खोलातर्फ गएकोमा डम्बर एक्लै घर फर्किएको र दिपजन हराएको भनी प्रहरीमा खबर पुगेको थियो। निजलाई खोज्ने क्रममा बडीगाड खोलाको उपल्लो राधे स्थित खोलाको कोप्चेरोमा पानीमा डुबेको अवस्थामा मृत अवस्थामा फेला परेको सारूले जानकारी दिनुभएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बधाई तथा शुभकामना दिनुभएको छ। प्रधानमन्त्री मोदीले हिजो उहाँहरूसँग टेलिफोन संवाद गर्दै नेपालको चुनावमा प्राप्त उहाँहरूको विजयी एवं रासोपाको उल्लेखनीय सफलताका लागि दुवै नेताहरूलाई बधाई दिनुभएको सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। साथै प्रधानमन्त्री मोदीले आउँदो नयाँ सरकार गठनको लागि शुभकामना व्यक्त गर्दै भारत नेपालसँग आपसी समृद्धि, प्रगति र दुवै देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध रहेको सन्देश पनि दिनुभएको छ। प्रधानमन्त्री मोदीले दुवै देशको संयुक्त प्रयासबाट आउँदा वर्षहरूमा नेपाल भारत सम्बन्ध अझ नयाँ उचाइमा पुग्नेमा विश्वास व्यक्त गर्नुभएको छ, खबरमा उल्लेख छ। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। प्राप्त परिणाम अनुसार रासोपाले सबैभन्दा धेरै 125 सिटमा जित हासिल गरेको छ। यस्तै काङ्ग्रेसले 18, एमाले 9, नेकपाले 8, श्रम संस्कृति पार्टीले 3 स्थानमा जित हासिल गरेका छन्। यस्तै स्वतन्त्र एकजना उम्मेद्वार महावीर पुनले पनि यो चुनावमा विजयी हात पार्नु भएको छ। पछिल्लो पटक सङ्खुवा सभाको मत परिणाम सार्वजनिक हुँदा एमालेका अर्जुन कुमार कार्की विजयी हुनुभयो। यस्तै धनुषा क्षेत्र नम्बर 1 मा आयोगले नेकपाका मातृका प्रसाद यादवलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरेको छ। प्रतिनिधि सभा सदस्य चुनावको लागि गएको बिहिबार मतदान सम्पन्न भयो। यस्तै अहिले समानुपातिक तर्फको मतगणना चलिरहेको छ, जसमा पनि 1 करोड 2 लाख बढी मतगणना सम्पन्न हुँदा रासोपा नै अग्रस्थानमा छ। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत अहिलेसम्म 1,02,27,272 मतगणना सम्पन्न हुँदा रासोपाले 48% अर्थात् 49,15,330 मत प्राप्त गरेको छ। यस्तै काङ्ग्रेसले 16,64,182, एमाले 13,82,925, नेकपाले 7,47,302, श्रम संस्कृति पार्टीले 3,45,998, राप्रपाले 3,21,741 मत प्राप्त गरेको छ। यो परिणामअनुसार रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले 3% को थ्रेसहोल्ड पुरा गरिसकेका छन् र यिनै दलहरू राष्ट्रिय दल बन्ने देखिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीको लज्जास्पद नतिजा आएपछि एमालेमा नीति र नेतृत्व पुनर्गठनको बहस बिउतिएको छ। सुशासन कायम र भ्रष्टाचारको नियन्त्रणको मागसहित भदौ तेस्रो साता भएको दुई दिने जेनजी आन्दोलनपछि नेतृत्व पुनर्परिवर्तनको मुद्दा मुखर बने पनि हतारमा 11औं महाधिवेशन गराएर पुनः तेस्रो कार्यकाल अध्यक्षमा अनुमोदन भएका ओली त्यस लगतैको चुनावी नतिजामा नराम्रोसँग अस्वीकृत हुनुभएको छ। कार्यकर्ताबाट अनुमोदित भए पनि जनताले ओलीको नीति र नेतृत्व दुवै अस्वीकार गरेर विकल्प खोज्न दिएको सुझावलाई मनन गर्दै एमालेमा भित्रभित्रै यस्तो बहस सुरु भएको हो। 2079 को निर्वाचनमा समानुपातिकतर्फ सबैभन्दा बढी 28 लाख मतसहित संसदमा दोस्रो ठूलो दल बनेको एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा संख्याको हिसाबले निकै तल झरेको मात्र होइन, उठ्नै नसक्ने गरी पछारिएको विश्लेषण भइरहेको छ। पार्टीको लज्जास्पद चुनावी नतिजाबारे स्वयं अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म मुख खोलिसक्नु भएको छैन। तर एमालेका अधिकांश नेता कार्यकर्ता अध्यक्ष ओलीको नीति र नेतृत्व एवं कार्यशैलीकै कारण ठूलो क्षति बेहोर्नु बाध्य भएको ठहरसहित अब नीति र नेतृत्वको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगेका छन्। यद्यपि नेता कार्यकर्ताले यो बहस पार्टीको औपचारिक कमिटीमा गर्न नपाएको बताइएको छ।
यता प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अपेक्षित परिणाम हासिल गर्न नसकेपछि काङ्ग्रेसभित्र पनि आन्तरिक छलफल तीव्र भएको छ। यो क्रममा पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच भेटवार्ता भएको छ। नयाँ बानेश्वरमा हिजो दुई शीर्ष नेताबीचको छलफल भएको बताइएको छ। भेटको क्रममा सभापति थापाले पार्टीको पराजयको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिने तयारी रहेको जानकारी गराएको बताइएको छ। थापाले आफूले पार्टीको पराजयको जिम्मेवारी लिनुपर्ने भन्दै पद त्याग गर्नु उचित हुने धारणा व्यक्त गर्नुभएको छ। पार्टीको पराजयको जिम्मेवारी लिएर मैले पद त्याग गर्नु नै उचित हुन्छ, त्यसैले म राजीनामा दिन्छु, उहाँले छलफलमा भन्नुभएको छ। उपसभापति शर्माको सचिवालयले भनेको छ। तर उपसभापति शर्माले भने सभापतिले तत्काल राजीनामा नदिन सुझाव दिनुभएको छ। निर्वाचनको परिणामलाई केवल व्यक्तिको कमजोरीको रूपमा नभई समग्र परिस्थितिको परिणामका रूपमा बुझ्नुपर्ने बताउनु भएको छ। यो केवल रासोपाको जितभन्दा बढी हाम्रो पराजय हो, तर यसको दोषी न त केवल एक व्यक्ति हो न त विशेष महाधिवेशनबाट आएको कार्य समिति, शर्माले भन्नुभएको स्रोतले बताएको छ। राष्ट्रिय खबरका प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब आर्थिक खबरको प्रसङ्ग। सरकारले 3 करोड रुपियाँभन्दा धेरै मूल्यको घर जग्गा कारोबार इजाजत प्राप्त कम्पनी मार्फत मात्रै गर्नुपर्ने निर्णय तत्कालको लागि स्थगित गरेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले मातहतका मालपोत कार्यालयहरूलाई पुरानै प्रक्रिया अनुसार काम अगाडि बढाउन परिपत्र गरेको हो। विभागले गएको असोज 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर महानगरपालिका र उपमहानगरपालिका क्षेत्रमा 3 करोड रुपियाँभन्दा धेरै मूल्यको घर जग्गा कारोबार इजाजत प्राप्त कम्पनी मार्फत मात्रै गर्नुपर्ने जानकारी गराएको थियो। फागुन 25 गतेदेखि कार्यान्वयनमा आउने यो व्यवस्थाका लागि प्राविधिक तयारी नपुगेकोले स्थगित गरिएको विभागले जानकारी गराएको छ। सरकारबाट इजाजत प्राप्त गरेका 36वटा कम्पनीले अहिलेसम्म भू सेवा केन्द्र सञ्चालनको अनुमति नपाइसकेकोले अर्को आदेश नभएसम्म नयाँ व्यवस्था रोकिएको हो। अब सर्वसाधारणले तत्कालको लागि 3 करोडभन्दा माथिको घर जग्गा खरिद बिक्री गर्दा समेत इजाजत प्राप्त कम्पनी खोज्नुपर्ने छैन। पहिलेकै नियमित रूपमा प्रक्रियाबाटै लिखित अर्थात् लिखत पारित र नामसारी गर्न सकिने बताइएको छ। अब मौसम सम्बन्धी जानकारी। अहिले नेपालमा पश्चिमी वायु, उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ। बाँकी भूभागमा आंशिक बादल लागेको छ। आज दिउँसो देशभर साधारणतया मौसम बदली हुनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानमा, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। आज राति गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भूभाग एवं लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबर। अहिले काठमाडौँ विश्वकै प्रदूषित सहरको तेस्रो नम्बरमा परेको छ। वायु गुणस्तर कायम गर्ने एयर क्वालिटी इन्डेक्स AQI को अनुसार काठमाडौँको AQI 189 सम्म पुगेको छ। पाकिस्तानको लाहोर 306 AQI सहित विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ भने भारतको दिल्ली 202 AQI सहित दोस्रो नम्बरमा छ। WHO का मापदण्ड अनुसार AQI 40 भन्दा कम हुनुपर्दछ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको हुन्छ। 101 देखि 150 सम्मलाई नै संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। 151 देखि 200 सम्मलाई अस्वस्थ, 201 देखि 300 सम्मलाई निकै अस्वस्थ र 301 भन्दा माथि मापन भएमा खतरनाक तहमा पुगेको मानिन्छ। प्रदूषित हावाका कारण दम, श्वास प्रश्वासको रोग, मुटु रोग, क्यान्सर रोग लगायतका रोग लागेका व्यक्तिहरू जोखिममा रहेका हुन्छन्। काठमाडौँ उपत्यकाको वायु प्रदूषण अस्तिदेखि नै बढिरहेको छ। पछिल्लो केही दिनदेखि यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढ्दै गएको हो। वायु प्रदूषण नियन्त्रणका लागि पूर्व तयारी अपनाउनु पर्ने वातावरण विभागको भनाइ रहेको छ। यसका लागि घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, गाडीहरूको अवस्था जाँच, मापदण्डको कडाइका साथ कार्यान्वयन हुनुपर्ने विज्ञहरूले बताएका छन्। अब खेल खबरको प्रसङ्ग। राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा हिजो भएको खेलमा आर्मीले पुलिसलाई 4-1 गोल अन्तरले पराजित गर्यो। आर्मीका निराजन धामीले 2, पेम्बो दोर्जे लामा र किरण सुनारले 1-1 गोल गर्नुभयो। पुलिसको दशरथ गिरीले गोल गर्नुभयो। यो जितसँगै आर्मी 9 खेलमा 20 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पुलिस 9 खेलमा 8 अङ्कसहित 12 स्थानमा छ। राष्ट्रिय लिगमा हिजै भएका खेलमा फ्रेन्ड्स क्लबले भगवती क्लबलाई 2-0 गोलले पराजित गर्दा नेपाल एपिएफ क्लब र प्लानिङ बोइज युनाइटेड बीच 1-1 गोलको बराबरीमा खेल सकिएको छ। अब विदेशको खबर प्रसङ्ग। मध्यपूर्वमा चलिरहेको युद्धले सन् 2008 को जस्तै विश्वव्यापी वित्तीय सङ्कट आउने सम्भावना नरहेको नोबेल पुरस्कार विजेता तथा फ्रान्सेली अर्थशास्त्री फिलिप अगियोनले दावी गर्नुभएको छ। यदि युद्ध लामो समयसम्म चलिरहेमा सम्भावित मन्दी हुने देखिए पनि 2008 को जस्तो वित्तीय सङ्कट नआउने सम्भावना, सङ्कट आउन सक्ने सम्भावना नदेखेको उहाँले बताउनु भएको छ। यद्यपि युद्धका कारण तेलको मूल्य प्रति ब्यारेल 150 अमेरिकी डलरभन्दा माथि पुग्ने र यसले मुद्रास्फीति धेरै बढ्ने उहाँको भनाइ छ। सन् 1973 को योम किप्पुर युद्धमा इजरायललाई समर्थन गर्ने राष्ट्रहरूमाथि तेल निर्यात गर्ने अरब सदस्यहरूको सङ्गठन ओपेकले लगाएको तेल प्रतिबन्धका कारण मूल्यहरू नाटकीय रूपमा बढेको र त्यसले मुद्रास्फीति र आर्थिक गतिरोधमा वृद्धि गरेको थियो। त्यस्तो अवस्था अहिले आउन नसक्ने उनीहरूले बताएका छन्। हामी खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा विजयी बालेन्द्र शाहले आफ्नो चुनावी खर्च सार्वजनिक गर्नुभएको छ। निर्वाचन कार्यालयमा पेश गरिएको विवरण अनुसार शाहले चुनाव अभियानको क्रममा कुल 14,14,729 रुपियाँ खर्च गर्नुभएको बताइएको छ। कानुन कार्यान्वयनको जिम्मेवारीबाट अवकाश प्राप्त गरेका 8 जना पूर्व सुरक्षाकर्मी यसपटक चुनावी मैदानमा आएका थिए। तीमध्ये 5 जनालाई जनताले अनुमोदन गरेर संसदको यात्रा तय गराएका छन्। प्रत्यक्षतर्फ निर्वाचित हुनेमा पूर्व प्रहरी नायब निरीक्षक सहीदेखि अतिरिक्त महानिरीक्षक एआइजीसम्म रहेका छन्, तर 2 जना पूर्व आइजिपीहरूले भने निर्वाचनमा पराजय बेहोर्नु परेको छ। कानुन कार्यान्वयनमा खारिए अब कानुन निर्माण गर्ने थलोमा पुगेका छन्। कार्यकाल कस्तो रहन्छ त्यो भने पर्ख र हेरकै अवस्थामा रहेको छ। स्थानीय तहका जनप्रतिनिधिहरू प्रतिनिधि सभाको निर्वाचनमा अधिकांशले हार बेहोर्नु परेको छ। बालेन शाह, हर्क साङपाङ र सुशील शाह कानुले मात्रै यो चुनावमा जितेर केन्द्रमा स्थान सुरक्षित गर्नुभयो। यी बाहेक 11 जना जनप्रतिनिधिले पद र चुनाव दुवै गुमाएका छन्। रेणु दाहाल, अशोक बेन्जु श्रेष्ठ लगायतका नेताहरू पराजित भएका हुन्। र गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका 5 पूर्व अर्थमन्त्री मध्ये वर्षमान पुन मात्रै निर्वाचित हुनुभयो। निर्वाचनमा प्रतिस्पर्धी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने नुवाकोट क्षेत्र नम्बर 1 मा पराजित हुनुभएको छ। यस्तै पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि रूपन्देही 2बाट पराजित हुनुपर्यो। रुकुम पश्चिमबाट उम्मेदवारी दिनुभएका पूर्व अर्थमन्त्री जनार्दन शर्मा पनि पराजित हुनुभएको छ। यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि यो निर्वाचनमा पराजित हुनुभएको छ, खबरमा भनिएको छ। वर्षमान पुन बाहेक सबै पूर्व अर्थमन्त्रीहरू पराजित भएको खबरलाई हामीले खबर संक्षेपमा सुनाएका छौँ। अब अन्तिममा प्रमुख हालचालका शीर्षकहरू पुनः एकपटक।
समानुपातिकतर्फ 1 करोड 2 लाख मतगणना, रासोपा 50 लाखको नजिक, काङ्ग्रेस दोस्रो र एमाले तेस्रो स्थानमा। एमालेमा ओलीको विकल्प खोजी, नीति र नेतृत्व पुनर्गठनको बहस सुरु। घर जग्गा कारोबार लाइसेन्स प्राप्त कम्पनी मार्फत गर्नुपर्ने व्यवस्था तत्काललाई स्थगित। जेनजी आन्दोलनको मर्म र जनताको भावना अनुसार काम गर्ने नवनिर्वाचित सांसद भुसालको वचन। बाँकेमा 13,000 र दाङमा 10,500 बढी मत बदर। कपिलवस्तुबाट खैरो हिरोइनसहित 2 जना युवा पक्राउ। र काठमाडौँमा जारी राष्ट्रिय लिगमा पुलिसलाई हराउँदै आर्मी दोस्रो स्थानमा उक्लियो। मध्यपूर्व युद्धको प्रभाव सन् 2008 को आर्थिक सङ्कट नदोहोरिने अर्थशास्त्रीहरूको दावी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।
विकास।